हेलो एन्ड नमस्ते, स्वागत छ, गुड मर्निङ सबैजनालाई, स्वागत छ मेरो यो अर्को मर्निङ भ्लगमा। अनि आज चाहिँ तपाईँहरूलाई म अस्ति आज चाहिँ म तपाईँहरूलाई मैले आजको बिहानमा के के गर्छु त्यो सब तपाईँहरूलाई देखाउन खोजिरहेको छु। अनि आज चाहिँ म जाँदैछु अस्ति जुन हामीले चैते खर्कमा वस्तु राखेको थियौँ त्यहाँनिर चाहिँ धेरै पत्कर सोरेर अनि त्यहाँ वस्तु राखेर चाहिँ हामीले मल बनाएको थियौँ। त्यसपछि मल बनाएको हुनाले अनि त्यो मललाई चाहिँ अब धेरै त्यस्तै राख्यो भने चाहिँ त्यसको ग्यास, त्यसको शक्ति सब उडेर जाने भएको हुनाले अनि त्यसलाई चाहिँ अब एक ठाउँ जम्मा गरेर राख्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ अहिले बिहान 6:30 भयो अहिले, म चाहिँ अनि उँधो जाँदैछु। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ पहिला चाहिँ यो वडा कार्यालय चाहिँ भर्खर सरेको हो। यो चाहिँ हाम्रो राउदलुको 7 नम्बर वडाको वडा कार्यालय रहेको छ। अनि पहिला चाहिँ यो वडा कार्यालय यहाँनिर थियो, यो ठाउँमा थियो पहिला चाहिँ वडा कार्यालय। अनि अहिले त्यो माथि चाहिँ भर्खरै सारेको अवस्था छ। अनि मैले चाहिँ आज पछाडि डोको बोकेको छु, मल जम्मा गरेर बोकेर अनि बारेर गोल बनाएको ठाउँमा हाल्नुपर्ने हुन्छ त्यो चाहिँ। अनि मसँग चाहिँ छ कोदालो, अनि कोदालो र डोको छ, त्यसले चाहिँ आज मैले काम गर्नुपर्ने हुन्छ। अनि म अहिले ओह्रालो जाँदैछु कन्टिन्यू। अनि बिहानको मर्निङ टाइम चाहिँ अहिले मर्निङ भाइब चाहिँ एकदम आनन्दवाला फिलिङ आउनेछ। अनि म कन्टिन्यू ओह्रालो जाँदैछु। अब गाइजहरू म चाहिँ अलिक तल पुगेर भेट्नेछु गाइज। अनि यहाँ तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ लाली गुराँसको चाहिँ सिजन अफ भएको हुनाले सब अब ओइलिसकेको अवस्था छ। त्यसपछि यता पनि, यता चाहिँ अलिअलि राम्रै छ, कुनै कुनै चाहिँ यता भर्खर सानो पलाउँदैछ गाइजहरू। अनि आजको मेरो यो भ्लगमा चाहिँ तपाईँहरूले म बाहेक अरू कोही पनि देख्न सक्नुहुन्न, मै मात्रै। आज मेरो डेली भ्लग, डेली काम त होइन, तर आजको मैले आज गर्ने भ्लग चाहिँ, आज गर्ने काम चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। अनि अब म चाहिँ अहिले ठिक मेरो काम गर्नुपर्ने लोकेसनमा पुग्न लागिसकेको अवस्था छ। अब करिबन 1 मिनटमा म मेरो काम गर्ने लोकेसनमा पुगिसक्ने छु। अनि यति भन्दै अनि अब यो ठाउँमा चाहिँ अब अहिले अस्ति छरेको मकैहरू चाहिँ अब गोर्नुलाई सुरु गरिसकेको अवस्था छ। मान्छेहरूले कोहीले चाहिँ सकाइसकेको पनि छ। अनि मैले चाहिँ हाम्रो चाहिँ थालेकै छैन। अनि you can C ऐसेलु त फेरि जस्तै बेला पनि ऐसेलु देखिसकेपछि चाहिँ फेरि हात गइहाल्छ हाम्रो। तर अहिले यो ऐसेलु अलि राम्रोसँग पाक्ने बेला भएकै छैन। ऐसेलु चाहिँ you can C ऐसेलु। अनि त्यही हो, अब म चाहिँ ऐसेलु खान गइरहेको छु। हाम्रो यो औल साइडमा चाहिँ लेकको भन्दा पनि धेरै मिठो ऐसेलु तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि अब ऐसेलुको सिजन पछि चाहिँ यो हामीले भन्दा चाहिँ यो घङ्गरू भन्छ, त्यसको पनि अब सिजन आउँछ। अहिले अलिक पछि त्यो ऐसेलु, त्यसपछि चुत्रो सकिसकेपछि चाहिँ साउन भदौतिर होला सायद, मेरो विचारमा साउन भदौमा चाहिँ यो आउँछ। अनि त्यही हो गाइस, मेरो अब तल पुगिसक्नै आँटेको छु म। अनि तपाईँहरूलाई अब के देखाउँ त, क्यामेरा चाहिँ एकदम हल्लिरहेको होला, त्यसको लागि सरी, किनकि म बाटोमा हिँडिरहेको अवस्था छ। अनि जुन अस्ति उँधो रोपेको मकैहरू चाहिँ अहिले यस्तो भइसकेको छ। अनि त्यहाँ पर रङ्गे भाइले चाहिँ मकै बिहानै आएर गोड्नु थालिसकेछ। म चाहिँ अलि ढिलो भयो खाजासाजा खाँदा, अनि आज उठ्न पनि अलि ढिलो भयो, त्यही भएर म चाहिँ अहिले 6:30 भयो। रङ्गे सर म कति छिटो आयो यार, सेट। रङ्गेले एक्लै मकै गोरिसक्ने भयो, गाह्रो छ। अम्मा मेरो त कामै काम छ यार यहाँ त। अनि अब अहिले चाहिँ सब यो जग्गाहरू चाहिँ अब घाँस पलाएर हरियालीमा परिणत हुँदैछ। तपाईँहरूले योभन्दा अघिल्लो भिडियोहरू पनि हेर्नु भएको छ भने चाहिँ यो ठाउँहरू चाहिँ कस्तो थियो, एकदम सुक्खा खालको थियो। अनि अहिले चाहिँ पुरै यो ठाउँमा चाहिँ घाँसहरू पलाइसकेको अवस्था छ। अनि मेरो यो सामानहरू पनि सबै लानुपर्ने हुन्छ, तर आज म लाँदिनँ, किनकि आजको काम मेरो यो सब सोर्नु पर्ने छ, यति धेरै छ कि गाइजहरू। अनि यता नि त्यो सोरेर चाहिँ यता हाल्नुपर्ने हुन्छ मैले। अनि त्यही हो, अब यहाँ मकै यस्तो भइसकेको छ, मकै गोर्ने बेला पनि भइसकेको छ। अनि यदि तपाईँहरू सिस्नु गाई सिस्नु खान चाहनुहुन्छ भने चाहिँ सिस्नु खानको लागि चाहिँ मलाई सम्पर्क गर्नुहोला। तर म तपाईँहरूलाई त्यति साह्रो सेवा दिन सक्दिनँ, म आफ्नै कार्यव्यस्ततामा बिजी छु, त्यही भएर तपाईँहरूलाई म त्यो दिन सक्दिनँ गाइजहरू। अनि अब यो भ्लगमा चाहिँ एक्लै बोल्दा पागल जस्तो लाग्ने देख्छ होला गाइजहरू। अनि अब मसँग चाहिँ यो छ क्यामेरा राख्नको लागि, मोबाइल राख्नको लागि, अनि यो सोर्नको लागि मसँग छ कोदालो, अनि जम्मा गरेर त्यहाँ हाल्नको लागि ढोको छ गाइज। अनि मसँग घामबाट बचाउनको लागि एकदम खतरा खालको टोपी छ। अनि गाइजहरू त्यही हो, अब म चाहिँ यो मोबाइल अड्याएर चाहिँ तपाईँहरूलाई म काम गरेको देखाउन कोसिस गर्छु। अनि त्यही हो, कुन एङ्गलबाट चाहिँ तपाईँहरूलाई भिडियो राम्रो देखाउन सकिन्छ, म त्यो एङ्गलबाट चाहिँ तपाईँहरूलाई भिडियो गरेर देखाउँछु। अनि अहिले यो साइडबाट चाहिँ घाम लागिरहेको हुनाले पहिला चाहिँ म यो साइडबाट तपाईँहरूलाई भिडियो गरेर देखाउँथेँ। अब अहिले चाहिँ म अब यो साइडबाट तपाईँहरूलाई यतापट्टि देखाउन ट्राई गर्छु कस्तो हुन्छ। अनि यो साइडबाट चाहिँ ठिक ठिकै आउला जस्तो छ गाइजहरू। अनि त्यसको लागि अब मसँग छ यस्तो खालको घोचा डन्डी। अनि अब गाइजहरू म यसलाई अब क्यामेरा यहाँ सेटअप गर्छु, त्यसपछि एकैचोटि म अब यो काम सक्छु, त्यसपछि मात्रै भेट्छु गाइस। यसमा चाहिँ अब म काम यो सोरेकोमा चाहिँ तपाईँहरूलाई म साउन्ड लगाउने छु, त्यही भएर तपाईँहरू हेरिदिनु होला। अनि यो सोर्नलाई चाहिँ मलाई थोरैमा 1-1.5 घन्टा लाग्न सक्छ, धेरै बाक्लो छ यो। अनि त्यही हो गाइस, यहाँ पनि भरिसकेको छ मल, किनकि मैले पत्कर यति सोरेको छु कि यो you can C तपाईँहरूले त्यो जमिन भेट्न पनि गाह्रो छ, त्यही भएर यति तल त जमिन भेट्नु गाह्रो छ। अनि यो माथि झन् धेरै बाक्लो बाक्लो मल छ। अनि त्यही हो गाइस। अनि यो माथि माथिको पत्कर चाहिँ अझै राम्रोसँग कुहिसकेको रहेनछ। अनि यसलाई चाहिँ म अहिले भयो भने भैँसीको भेडाको थालामा हाल्नको लागि लान सक्छु, तर मसँग त्यसको यो पत्कर बोक्नको लागि सानो मात्र स्पेस भएको डोको छ, त्यही भएर म यो लानको लागि विचार गर्छु, नत्र म यो सब सोरेर त्यहाँ हालिदिन्छु गाइस। अनि ल है त गाइस, अहिले म फेरि मलाई अहिले अब यो घाम चर्किन थालिसकेपछि यति गर्मी हुन्छ, त्यही भएर मैले यहाँ कालोबाट बच्नको लागि चाहिँ टोपी युज गरेको छु। त्यही हो अब गाइजहरू। ल गाइजहरू, अब मैले चाहिँ क्यामेरा पनि सेटअप गरिसकेको अवस्था छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ अब म कति टाइममा चाहिँ यो काम फिनिस गर्छु भनेर देखाउन चाहन्छु। अनि त्यसको लागि चाहिँ तर मेरो मोबाइलले देखेन यार।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't.
सकेको अवस्था छ, हेर्न देख्न सक्नुहुन्छ। अनि यहाँ यति मल थियो कि मैले चाहिँ यहाँ यसरी ओसारिसकेको अवस्था छ। अनि थकाइ एकदम लागिरहेको छ, पसिना पसिना पनि धेरै आयो, अनि गाह्रो छ। अनि यहाँ चाहिँ यो चाहिँ अब पत्कर हो, यो चाहिँ अलिक कुहिएको रहेछ। अनि यसलाई चाहिँ अब म पछि, अहिले यो सानो डोको छ त्यही भएर यो अट्दैन। अनि म अर्को भिडियो वा नभए अर्को ताले आएर लान सक्छु, तपाईँहरूलाई देखाउन चाहन्छु। अनि मैले पत्कर सोरेर चाहिँ फाइनल लुक्स चाहिँ यस्तो छ, पत्कर मल सोरिसकेको अझै। अनि मल चाहिँ मैले यो ठाउँमा थुपारेको छु। अनि थकाइ एकदम लागेको छ। अनि अब घर जानुपर्ने हुन्छ। अनि त्यसको लागि अब बारीबाट जाँदा त्यत्तिकै रित्तो हात जानु हुँदैन, धेरै टाढा छ, उँभो माथिसम्म पुग्नुपर्ने हुन्छ। अनि धेरै टाढा हुनु भएको हुनाले हामी सधैँ आइराख्नु पाउँदैन। त्यही भएर अब मसँग यो डोको नभएको भए चाहिँ म यो चित्रा यो बोलोहरू लान सक्थेँ, तर मसँग डोको छ, त्यही भएर म चाहिँ अब दाउरा लानु पर्ने हुन्छ गाइजहरू। अनि त्यसको लागि म अब तल दाउरा हाल्ने ठाउँमा भेट्छु है त गाइज। You can C मेरो पसिनाले चाहिँ टोपी यसरी भिजेको अवस्था छ। अनि हातहरू पुरै यस्तो भएको छ हातहरू। अनि मलाई एउटा दुःखको कुरा चाहिँ गाइजहरू, दुःखको कुरा चाहिँ मेरो चप्पलै च्यातियो गाइज। यस्तो हेर्न सक्नुहुन्छ, चप्पलै यस्तो भई यस्तो हुन्छ नि त, यो स्याट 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 चिप्ले चिप्ले गर्छ यसरी। अनि त्यही भएर थोरै यहाँ थोरै गएको थियो, अहिले पुरै गइसक्यो। अब यो त फाल्नै पर्ने भयो। यी गाइज यतिले अडेको थियो, अब यतिले अनि हिँड्न गाह्रो हुने भयो। त्यही हो गाइज, अब चप्पलले धोका दियो, तर पुरै रूपमा धोका होइन, आधी रूपमा। अनि खुट्टाको हालत हेर्न सक्नुहुन्छ, हातको हालत देखिसक्नु भयो, पसिना आएको छ गाइज, गाह्रो छ। अब त्यही हो, दुःख त गर्नुपर्छ, गाउँघरमा दुःख यस्तै हो गाइजहरू। अब म यहाँ डोको छ, यसलाई नाम्लो लगाउनु पर्ने हुन्छ यहाँ। त्यसपछि यो कोदालो, मसँग कोदालो छ। अनि मेरो ट्राइपड त्यहाँनिर छ, मैले अघि भिडियो त्यसरी त्यहाँ राखेर भिडियो खिचेको थिएँ गाइजहरू। अनि अब त्यही हो, अरू भन्नु केही छैन। अनि अहिले तल भेटौँ है त गाइजहरू। गाइजहरू अब म चाहिँ यहाँनिर दाउरा हाल्नको लागि डोको छ मसँग, दाउरा छ। अनि म तपाईँहरूलाई देखाउँछु भनिसकेपछि देखाउँछु। अब म यहाँ भारी हाल्न लागिरहेको छु गाइज। अब भारी हालेको भिडियो हेर्नु है त गाइजहरू।
मेरो चाहिँ अब यहाँ दाउराको भारी रेडी भइसकेको अवस्था छ। अनि म चाहिँ यो दाउरा थोरै लान्छु किनकि मल सोरेकै थकाइ छ ज्यानमा, त्यसपछि घाम पनि एकदम चर्किसकेको अवस्था छ। अनि बाटो फेरि एकदम उकालै उकालो उकालै उकालो जानुपर्ने हुन्छ, त्यही भएर मैले दाउरा चाहिँ थोरै बोकेको छु। अनि तिर्खा पनि लागिरहेको छ, प्लस चप्पलको हालतले मलाई दुःख दिएको छ। यसो गर्दा भुइँमा ठेकिन्छ, त्यसपछि हिँड्न गाह्रो हुन्छ, खुट्टा घोच्छ गाइजहरू। अनि त्यही भएर मैले दाउरा थोरै थोरै बोकेको, थोरै भन्दा पनि ठिकै छ, यति हो बोक्ने। तर अहिले सुकेको भएर अलि धेरै बोक्न सकिन्थ्यो, तर मैले थोरै मात्रामा बोकेँ किनकि त्यही हो, तपाईँहरूलाई अघि नै भनिसकिहालेँ। अनि अब म एकैचोटि तपाईँहरूलाई चाहिँ एन्डिङ चाहिँ म घर पुगेर गर्छु भ्लगको। अनि उकालोमा चाहिँ म अब भ्लग गर्न सक्दिनँ, भिडियो गर्न सक्दिनँ, किनकि अब धेरै उकालो जानुपर्ने छ, यस्तो उकालो जानुपर्ने छ, सट्ट माथि पुग्नुपर्ने हुन्छ। अनि त्यही हो, सास लाग्छ, तिर्खा लागिरहेको छ, धेरै घाम छ। अनि त्यही हो, अब म माथि सकेसम्म तपाईँहरूलाई भिडियोमा देखाउने कोसिस गर्छु, नत्र म घरै पुग्छु गाइज। म चाहिँ अहिले गाइजहरू चौतारामा बिसाउँदैछु। अनि मेरो आँख यस्तो हेर्न सक्नुहुन्छ। अनि यता छ मेरो भारी, अनि यता छु म गाइजहरू। अनि चराहरूको आवाज सुन्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। अनि आनन्दले सुत्दैछु म चाहिँ। अनि प्रकृतिसँग म रमाउँदैछु गाइज। अनि मेरो यस्तो छ। अनि त्यही हो गाइजहरू, भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला गाइजहरू। अनि सक्दो सेयर पनि गरिदिनु होला। म भ्लग कहिलेकाहीँ भ्लग अपलोड गर्दै गर्छु। अनि त्यही हो गाइजहरू, सब्सक्राइब चाहिँ हान्नु है, ट्याक ट्याक। अनि बेल आइकनलाई पनि अन गरिदिउँ, किनकि मेरो भिडियो आएको नआएको तपाईँहरूलाई जानकारी हुन्छ गाइज। फाइनली गाइज म चाहिँ अब घर आइसकेको छु अहिले। अनि आजको भ्लग चाहिँ मैले यहीँ मर्निङ भ्लग चाहिँ अब यहीँ सकाउने निदो गरिरहेको छु। अनि you can C पसिनै पसिना हो गयो। अनि त्यही हो गाइज, भिडियो अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब नेक्स्ट भ्लगमा चाहिँ दमदार लिएर आउनेछु, आजको जस्तो भयो नि अर्को नेक्स्ट भ्लग ल्याउन कोसिस गर्छु। पसिना यति आएको छ गाइज, त्यही हो। अब म मुखसुख धोएर खानासाना खानुपर्ने हुन्छ। अब नेक्स्ट अर्को भ्लगमा भेटौँ guys, bye bye, see you.